والصلاة والسلام على من لا نبي بعد أما بعد। रब इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली। रब्बि ज़िदनी इल्मा सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म आफ्नो शुभ बिहानीको सुरुवात कुरान करीमको सूरत अल इखलास को तर्जुमा अर्थात् व्याख्या र त्यसको तफसीरबाट गर्न लागेको छु। र यो पाठमा म तपाईहरूको सामनेमा सूरतुल इखलासको सम्बन्धमा केही कुराहरू राख्नेछु, सँगै त्यसको व्याख्या पनि राख्छु, त ध्यानपूर्वक सुन्नुहोला। र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यो सुराको जो महत्व बताइएको छ त्यसको हिसाबले यो सुरा कति महत्त्वपूर्ण हाम्रो जीवनमा रहेको छ, त सुन्नुहोला। सर्वप्रथम सुरा अल फातिहा, सूरतुल इखलास। यो सूरतुल इखलास कुरान मजीदको अति नै महत्त्वपूर्ण सुराहरू मध्येका हुन्। नामाकरण अल इखलास यस सुराको नाम मात्र नभए विषयवस्तुको दृष्टिले यसको शीर्ष पनि हो। विषयवस्तुको दृष्टिले यसको शीर्षक पनि हो। यसको इखलास नाम यसको अर्थ को दृष्टिले दिएको छ। केन्द्रीय विषय तौहीद एकेश्वरवादको प्रष्ट उल्लेख, विस्तृत तौहीद एकेश्वरवादको वर्णन। अवतरणकार यो सुरा मक्की वा मदनी हुनुमा मत भिन्नता रहेको छ। यो मतभेद ती उल्लेखहरूको कारणले भएको छ जुन यसको अवतरणको कारणको विषयमा आएका छन्। अब्दुल्ला बिन मसऊद रजियल्लाहु ताला अन्हुबाट उल्लेख भएको छ कि कुरैशका व्यक्तिहरूले अल्लाहका रसूल सल्लल्लाहु अलैहि वसल्लमलाई उहाँको प्रभुको वंशाली बताउन माग गरे, जसको जवाबमा यो सुरा अवतरण भएको हो। इक्रिमाले इब्ने अब्बास रजियल्लाहु अन्हुबाट उल्लेख गरेका छन् कि यहुदीहरूको एउटा समूहले नबी सल्लल्लाहु अलैहि वसल्लम समक्ष आएर यो प्रश्न राखे कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, तिमीलाई पठाउने रब कस्ता छन् भन्ने कुरा हामीलाई बताओ। इब्ने अबी हातिम, इब्ने अदी, बैहकी अनि अल्लाहले यो सुरा अवतरण गर्नुभयो, यो यसको कारण। अर्को रिवायतमा छ कि इब्ने अब्बास रजियल्लाहु ताला अन्हु, त्यो पनि हज़रत इब्ने अब्बास रजियल्लाहु ताला अन्हुबाट उल्लेख गरिएको छ कि 7 जना पादरीहरू समेत नजरानका ईसाईहरूको एउटा प्रतिनिधि मण्डलले नबी सल्लल्लाहु अलैहि वसल्लमको सेवामा उपस्थित भएर सोध्यो, तिमीहरूका रब कस्ता छन् र कुन तत्त्वबाट बनेका छन् भन्ने कुरा बताओ। नबी सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भयो, मेरा रब कुनै तत्त्वबाट बनेका छैनन्, उनी समस्त वस्तुहरूबाट बेग्लै खालका छन्। अनि अल्लाहले यो सुरा अवतरण गरे। सुराको महत्व अल्लाहका रसुल सल्लल्लाहु अलैहि वसल्लम को दृष्टिमा अनि हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यो सुराको बारेमा के के कुराहरू भन्नुभएको छ त्यतातिर यो ध्यान आकर्षण गराउन खोजेको छ। को दृष्टिमा यस सुराको ठुलो महत्व छ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले यसको महत्वलाई विभिन्न तरिकाले मुस्लिमहरूलाई सम्झाउनु भयो ताकि उनीहरू बराबर यसलाई पढ्न र जनसामान्यमा फैलाउन्, किनभने यसमा इस्लामको मौलिक धारणा तौहीदलाई अति सरल र मनमा पस्ने ढंगले प्रस्तुत गरिएको छ। नबी सल्लल्लाहु अलैहि वसल्लमले विभिन्न अवसरमा विभिन्न तरिकाले बताउनुभयो, यो सूरा एक तिहाई कुरान बराबर रहेको छ। बुखारी, मुस्लिम, अबु दाउद, नसई, तिर्मिजी। टिप्पणीकारहरूले यस कथनको धेरै कारणहरू बताएका छन्। उदाहरण स्वरूप कुरान जुन धर्मलाई प्रस्तुत गर्छ त्यो तीन धारणाहरूमाथि आधारित छ। तौहीद, एकेश्वरवाद, रिसालत, इष्टदत्त र आखिरत, परलोकवाद। यी तीन मध्ये पहिलो अर्थात् तौहीदको वर्णन यस सुरामा अति खुलस्त रूपमा भएकोले नबी सल्लल्लाहु अलैहि वसल्लमले यस सुरालाई एक तिहाई कुरान बराबर बताउनु भएको छ। यस सुरामा निष्कपट, वास्तविक एवं विशुद्ध तौहीदको शिक्षा भएकोले र शिर्कको जरो नै काटेकोले यो सुरा अत्यन्त महत्त्वपूर्ण रहेको छ। वास्तवमा अल्लाहसित प्रेम इस्लामको उद्देश्य हो र इखलास त्यस प्रेमको ज्ञान र सप्रेम निष्कपट भएर एउटै अल्लाहको भइहाल्नु नै यस सुराको सार एवं सन्देश हो। शिर्कका कारणहरू, मानवमा किन शिर्कहरू आएका छन्, मानिसहरू किन शिर्क गरिरहेका छन्, त्यतातिर ध्यान आकर्षण गराउँदै इस्लामिक विद्वान मौलाना हमीदुद्दीन फराही रहमतुल्लाह अलैहले शिर्कका दुईवटा मूल कारणहरू बताइएका छन्। अनभिज्ञता अर्थात् जहालत, मूर्खता। दोस्रो कारण नीचता व तुच्छता, दनात। अनभिज्ञता लापरवाहीको सम्बन्ध बुद्धिसित रहेको छ। जब मानव बुद्धिलाई प्रयोग गर्दैन, पूर्वजहरू सामाजिक रीतिरिवाजहरूको अन्धाधुन्द अनुसरण गर्न थाल्छ, मौलिक धारणाहरूमा मिथ्या तथा मनगढ्ते विचारहरूको र कर्महरूमा क्षणिक र तुरन्तै प्राप्त हुने लाभहरूको अनुसरण गर्न थाल्छ, तब ऊ शिर्कमा लिप्त हुन्छ। नीचता व तुच्छताको सम्बन्ध आचरणसित रहेको छ। मानवलाई वास्तवमा धरतीको उत्तराधिकारी बनाइएको छ, तर ऊ आफूलाई बिर्सेर आफूभन्दा नीच तथा तुच्छ वस्तुको पूजा गर्न थाल्छ। अब म तपाईहरूको सामनेमा सूरतुल फातिहाको अब म तपाईहरूको सामनेमा सूरतुल इखलासका व्याख्या राख्दै छु, त तपाईहरू ध्यानपूर्वक सुन्नुहोला। सुरा अल इखलास मक्की हो। यसमा चार आयतहरू छन्। औज़ु बिल्लाहि मिनश शैतानिर रजीम। म शरण पर्छु अल्लाहको शैतान मरदूदको तुच्छताबाट। बिस्मिल्लाहिर रहमानिर रहीम। सुरु अत्यन्त करुणामय परम दयालु अल्लाहको नामबाट। उल हुवल्लाहु अहद। हे नबी भनिदिउ, उनी अल्लाह एक्ला छन्। अल्लाहु समद, अल्लाह निरपेक्ष छन्। लम यलिद वलम युलद, उनको कोही सन्तान छैन न उनी कसैका सन्तान हुन्। वलम यकुल लहु कुफुवन अहद, अनि कोही उनको समकक्ष पनि छैन।